एलिना चौहानले गर्दा बिष्णु सापकोटा चिनेका हुन् होइन, उनले हिरालाई हिरा चिन्न सकेनन् होइन, किनभनेदेखि चाहे जेसुकै होस् घरमा श्रीमान श्रीमती बिच शान्ति खटपट त होला, झगडा होला, चाहिँ यसो मनमुटाव होला, तर त्यो कुरालाई सुल्झाएर घर परिवारै बिगार्नु त भएन नि। बिहे भन्ने कुरो कुनै खेलाची नै होइन, कुनै ख्याल नै होइन, कुनै केटाकेटीको खेल नै होइन। त्यस कारणले बिहे भन्ने कुरो जीवन मरणको लागि अन्तिम पलसम्म भन्ने जीवन भन्ने त्यो एक्लै अर्कालाई भनौँ न, दुईवटा सँगै त नहोला, तर पनि एउटा मर्दाखेरि एउटा रुनी मान्छे हो नि त। श्रीमान मर्दा श्रीमती रुन्छ, श्रीमती मऱ्यो भने अगाडि भयो भने श्रीमान रुन्छ। यो रुनको लागि हो नि त, हो रुनको लागि हो नि त, हो चल्दैन चल्दैन।
एउटै रथको दुई पाङ्रा भने जस्तो, एउटा पाङ्रो भएन भने अर्को पाङ्रो चल्दैन, रथ अगाडि बढ्दैन।
बिष्णु सापकोटा भने कसले चिनेको थियो भन्नुहोस् त, कसले चिनेको थियो? जब एलिनासँग बिहा भएपछि बिष्णु सापकोटा भन्ने चिनेको त नि। बिष्णु सापकोटा नै कसले चिनाएको भन्दा एलिनाले चिनाएको होइन। भनेपछि अब उनलाई त्यो कुरा अब एलिनाको पेसा मन परेन होला अथवा के होला, त्यो खालको उनीहरूको भित्री कुरा त थाहा छैन, तर पनि यसरी डिभोर्स एकाएक डिभोर्स भन्ने खालको कुरो चाहिँ राम्रो चाहिँ होइन। जब पेसा मिल्दैन, पेसा नमिलेपछि घरमा खटपट सुरु भइहाल्छ। खटपट भनेको अन्तिम किनारा त्यसको कहाँ भन्दाखेरि डिभोर्ससम्म पुग्छ। बिष्णु सापकोटालाई एलिना बनाएन नि त, एलिना आफै बनेको हो नि त, होइन हो र?
ब्याक टु ब्याक हिट गीत दिए भने अहिलेसम्म रिसेन्टली पनि ट्रेनिङमा छ उनको गीत त।
हो त्यही त होइन। एलिना चौहान आफैमा सक्षम हुन् नि त, उनलाई के कुरा गर्नु तपाईँले, उनलाई देश विदेश जान कुनै गाह्रो थियो होइन? एलिना चौहानलाई देश विदेश गएर चाहिँ प्रोग्राम गर्नलाई अफर त आइरहेको थिए, कुनै गाह्रो थियो? भनेपछि पिआर नै रोज्नु पनि जरुरी त छैन, देश विदेशको त्यो कुनै लालच नै हुँदैन। पिआर नै भएर उनले रोजिन् भन्ने कुरा चाहिँ गलत हो। तर एलिना चौहान होइन होइन होइन
पैसाको लागि बिहे गरिन् भन्नेलाई अहिले मुखभरिको जवाफ दिन् नि त, एक पैसा पनि नलिने, माना चामल पनि नलिने भनिसकेपछि
हो त्यो पनि आयो। भनेपछि यहाँ भनौँ न, मैले भन्नु खोजेँ जस्तो भनौँ एलिना कसैको भरमा, कसैको खुट्टामा, कसैको चाहिँ भरमा बाँच्ने मान्छे त होइन, बाँच्नु पनि पर्दैन उनलाई। जन्मदिने बाबु अन्तिम पलसम्म हुन्छ? हुँदैन। अन्तिम पलसम्म को हुन्छ? श्रीमान श्रीमती हुन्छ। हो, श्रीमान श्रीमती बिचको जो अन्तिम पलसम्म रहने श्रीमान श्रीमती नै अलग भयो भने, त्यहाँ फाटो आयो भने, उनीहरू छुट्यो भने, टुट्यो भने त्यो जस्तो नराम्रो के हुन्छ?
बिहे भन्ने कुरो छोटो निर्णयमा छोटो समयमा गर्ने होइन रहेछ भन्ने अभिव्यक्ति दिन् एलिना चौहानले, ठिक हो?
होइन होइन, जस्तो बिहे भन्ने कुरो।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। गायिका एलिना चौहानको डिभोर्स हुने भइसकेपछि सामाजिक सञ्जाल धेरै तातिरहेछ भने धेरैले टिक्का टिप्पणी पनि गरिरहेछन्। एउटा सेलिब्रेटीले बार बार डिभोर्स गर्दै जाँदा हाम्रो समाज कतातिर ढल्किन्छ भन्ने कुरा पनि छ। विशेष गरी यही पेरिफेरीमा चर्चा परिचर्चा गर्नेछौँ। कुराकानीको निम्ति चलचित्रकर्मी हरि उदासी हामीसँग हुनुहुन्छ। हरि सर, सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you so much, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
एकदम फिट एन्ड फाइन।
कता बिजी हुनुहुन्छ? हिजो आज मिडियाबाट टाढा हुनुहुन्छ, भाग्नुभयो भन्ने कुरा छ।
होइन होइन, आफ्नो व्यस्तताको कारणले गर्दाखेरि हो होइन। जस्तो अहिले चलचित्र मल्लिकाको अन्तिम चाहिँ सम्पादन कार्य अन्तिममा छ, यतिखेर फाइट र गानाको चाहिँ काम भइरहेको छ र अन्तिम तयारीमा छौँ हामी। र चलचित्र छिटोभन्दा छिटो कसरी हलमा ल्याउने, के गर्ने, त्यसको ब्याकग्राउन्ड, त्यसको चाहिँ भनौँ न एकदम आवश्यक कामहरू चाहिँ यता लागिरहेको छौँ नि। अब आज चाहिँ विशेष गरेर यो ममता टेली चलचित्र हामीले थालिरहेका छौँ। यसको 9 एपिसोडको छायाङ्कनमा आज हामी चाहिँ यो स्पटमा छौँ आज चाहिँ।
अघि सुरुवातमा पनि उठान गरिसके, गायिका एलिना चौहानको डिभोर्स हुने कुरा आयो होइन?
हजुर हजुर,
एलिना चौहानले नि डिभोर्स गरिपाऊँ भनेर अदालतमा मुद्दा दर्ता गराइछन्, कसरी लिनुभएको छ?
सबभन्दा ठुलो कुरो यो उहाँहरूको नितान्त प्राइभेसी कुरा, व्यक्तिगत कुरा, यो कुराहरू आउनु नहुने थियो। र कतिपयले भन्दा रहेछन्, जस्तो भन्नु अब हरि उदासीको चासो किन भन्दाखेरि चाहिँ धेरैले भन्दा रहेछन् हरि उदासी भन्ने एउटा सेलिब्रेटी हो अथवा सार्वजनिक मान्छे भइसकेपछि चासो राख्नु स्वाभाविक हो भन्दा रहेछन्। तर उहाँको पनि सायद त्यही भएर होला। तर नितान्त यो चाहिँ अलिकति दुःख लाग्दो कुरो हो। जस्तो बिहे छुट्टिनु भन्ने कुरो एकदम दुःख लाग्दो कुरो हो। अब एलिनाको मात्र होइन, कसैको पनि नहोस्। जस्तो बिहे भन्ने कुरो जीवनको अन्तिम कालसम्म पनि एउटा चाहिँ श्रीमान श्रीमती सँगै बसेर सँगै जीवन बिताउने भनेर बिहे गरेको हुन्छ
हजुर, 7 जुनीसम्म भनेर 7 फन्का होइन, 7 फेरो लगाएर लगन गाँठो कसेको जोडी दाम्पत्य जीवन गरेको हो नि त।
भन्छन् नि होइन, सात फेरो भन्छ यसलाई लगाएर भन्छन् होइन, भन्छन् होइन।
एक वर्ष दिनै भएको छैन।
अनिखेर अब यहाँ त धेरै समय नै भएको छैन उहाँहरूको बिहे भएको होइन। सबभन्दा दुःख लाग्दो कुरो हो। जस्तो अब कतिपय कुरा यस्तो हुन्छ, जस्तो पेसाहरूसँग पनि अलिकति नमिलेपछि, पेसा नमिलेपछि नै यो कुराहरू आउन सक्छ। भनौँ न, अब म भनौँ न, म एउटा चलचित्रको नायक भएँ भनेदेखि मेरो श्रीमतीले त्यो बुझेन भनेदेखि भोलि म हिरोइनसँग नाच्नु पर्ला, कहाँ सुटिङको लागि जानु पर्ला, रात बस्नु पर्ला, विभिन्न खालको कुरा हुन्छ। अब घरमा श्रीमतीले बुझ्दैन भने त मेरो त घरको रणाको भयो र डिभोर्स हुने अवस्थामा पुग्छ। त्यस कारणले अब एलिना चौहान भनेको एकदम राम्रो पपुलर गायिका हुनु, राम्रो गायिका पनि हुनु उनी होइन, छन् उनले होइन।
ब्याक टु ब्याक हिट गीत दिएकी छन्, अहिले रिसेन्टली पनि एउटा ट्रेनिङमा छ उनको गीत।
हो, त्यस कारणले अब बिष्णु सापकोटा भने कसले चिनेको थियो भन्नुहोस् त, कसले चिनेको थियो? जब एलिनासँग बिहा भएपछि बिष्णु सापकोटा भन्ने चिनेको त नि। बिष्णु सापकोटाले कसले चिनाएको भन्दा एलिनाले चिनाएको होइन। भनेपछि अब उनलाई त्यो कुरा अब एलिनाको पेसा मन परेन होला अथवा के होला, त्यो खालको उनीहरूको भित्री कुरा त थाहा छैन, तर पनि यसरी डिभोर्स एकाएक डिभोर्स भन्ने खालको कुरो चाहिँ राम्रो चाहिँ होइन। यो
जस्तो अब एलिना चौहानले होइन धोकेबाज हौ तिमी भनेर धेरैलाई नचाइन् पनि रुवाइन् पनि, अन्तिममा उनको जीवनमा मिल्दोजुल्दो भए हो। उनले विभिन्न आरोप लगाएर मुद्दा दर्ता गराएकी छन्, जस्तो उनीमाथि होइन विभिन्न शङ्का उपशङ्का गरेको, कार्यक्रममा जाँदा पनि गाली गरेको, छिटो आइज भनेको भन्ने कुरा उनको मुद्दामा दर्ता भएको रहेछ भनेपछि उनको जीवनमा मेल खाएको हो पछिल्लो समय।
हो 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 मैले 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 यही भन्न खोजेँ, जस्तो भन्नु अघि नै भनिसकेँ मैले, पेसा जब पेसा मिल्दैन, पेसा नमिलेपछि घरमा खटपट सुरु भइहाल्छ। खटपट भनेको अन्तिम किनारा त्यसको कहाँ भन्दाखेरि डिभोर्ससम्म पुग्छ। यो एकदम गलत हो होइन। त्यस कारणले अब यो श्रीमतीलाई बुझ्ने श्रीमान, श्रीमानलाई बुझ्ने श्रीमती हुनुपर्छ, फरक पेसा भयो भने होइन। किनभने उनी त नितान्त एउटा चाहिँ भनौँ न पब्लिक फिगर हो नि त, होइन, पब्लिकले रुचाइएको गायिका हुन् एलिना चौहान भनेको। अब उनको श्रीमानलाई भनौँ न काहीँ गीत गाउनलाई राति नै जानु पर्ला, काहीँ प्रोग्राम जानु पर्ला, राति होला, ढिला होला अथवा समथिङ होला, त्यो चाहिँ एक आपसमा चाहिँ एउटा भनौँ न समझदारी र विश्वास हुनुपर्छ होइन। विश्वास र समझदारी भएन भने हामी सेलिब्रेटी मात्र होइन, कुनै पनि कहीँ पनि साधारण एउटा मान्छेको घरमा पनि जनजीवन पनि विश्वास भएन भनेदेखि त्यहाँनिर टुट्छ। त्यो टुट्नु भनेकै एउटा डिभोर्स हुनु हो। त्यस कारणले अब एलिनाको सबभन्दा दुःख लाग्यो, धेरै समय पनि भएको छैन होइन। एउटा किनभने श्रीमान श्रीमती भन्ने कुरो एउटा अघि भन्यौँ हामीले, एउटा सात फेरा लाएर चाहिँ अन्तिम जीवनको अन्तिम कालसम्म पनि अझ सात जुनीसम्म भन्छन्, यो पनि होइन। अर्को जुनिया पनि तिमीलाई नै पाऊँ है भन्ने खालको हुन्छ, सङ्कल्प हुन्छ श्रीमान श्रीमतीको होइन। मेरै कुराहरू न अब सविता भट्टराई म सँगसँगै हुन्छन् होइन। अब कहिलेकाहीँ म चाहिँ भनौँ न छुट्टिए पनि म काममा जानुपर्छ होइन, जस्तो म व्यस्त हुनुपर्छ। अब उनले मलाई बुझेकी छैन, झगडा हुँदैन हाम्रो, डिस्कस हुँदैन। डिभोर्सको भनेको त झन् परै त्यो कहाँको कुरा त्यो छोडिदिउँ होइन। त्यस कारणले एकले अर्कालाई बुझ्न सकेन भनेदेखि यहाँ त घरबार चकनाचुर एकदम चाहिँ खरानी बन्छ। त्यस कारणले यो घर जस्तो घर एकैछिनमा उनको चाहिँ खरानी भन्ने जुन कुरा आयो नि, एकदम दुःख लाग्दो कुरो हो।
यहाँनिर बिष्णु सापकोटा र एलिना चौहानमा चाहिँ कसले एकअर्कालाई बुझ्न सकेन, ठ्याक्कै खुलाइदिनुहोस्, के लाग्छ तपाईँलाई?
र विष्णुजीले बुझ्न सक्नु भएन एलिनालाई होइन। एउटा नारी चाहिँ ले जस्तोसुकै भए पनि खपेर बसेको हुन्छ। जस्तो अहिले हेर्नु न अमेरिकाको कुरा गर्नुहोस् न, ममता काफ्ले नर्स भट्टको कुरा हेर्नुहोस् त, ती ममता काफ्ले कति सहेकी थिइन्, कति चाहिँ पीडा दुःख लुकाएर कति अब एलिना चाहिँ यस्तो हुन्छ नै। जस्तो भन्नु त्यो बस्दा बस्दा लास्टमा उनले अन्तिममा मर्नु पऱ्यो नि त्यो होइन, मर्नु पऱ्यो नि त हो। त्यस कारणले उनको श्रीमानले बुझेनन् त्यसलाई होइन, जस्तो बुझेनन् होला, उनीसँग पनि अब डोमेस्टिक भाइलेन्सहरू भएको थियो होला, कुटपिट भएको थियो होला, अथवा डिस्कस भएको थियो, झगडा भएको थियो होला। अहिले एलिना चाहिँ लास्टमा चाहिँ एलिना कुरा किन बाहिर भन्दाखेरि खप्नै नसकेर सहनै नसकेर त यो कुरा बाहिर गयो नि त होइन।
होइन, कुटपिट भएको त नदेखे पनि उनले अनुहारभरि चोटै चोट भएको भिडियो त जब उनी यहाँ बिहे गरेर अस्ट्रेलिया गएको थिइन् त्यसको केही समयपछि लिकै भएको थियो नि एउटा अनुहारभरि चोटै चोट भएको भिडियो।
हो होइन, त्यही त। जस्तो भनौँ उनले त्यो कुरा त उनले खपै थिएन त, सकेसम्म यो कुरा सामूहिक
त्यस पछाडि उनी 3 महिनासम्म अस्ट्रेलिया बसेर त तुरुन्त नेपाल फिर्केपछि त भेटै भएको छैन उहाँहरूको।
होइन सामूहिक सञ्जालमा जानुहुन्न, यो कुराहरू मैले भन्नुहुन्न, यो कुरा चाहिँ भनौँ एउटा सेलिब्रेटी हुँ, यस्तो कुराहरू बाहिर ल्याउनुहुन्न भन्ने उनको मनमा पनि थियो होला होइन। अहिले यो कुरा जब चाहिँ कतिपय कुरा त लुकाएको थिएन होला नि त उनले, भनेको थिएनन् होला त सामूहिक सञ्जालमा होइन। भनेपछि अहिले एकाएक गरेर यसरी आइसकेपछि डिभोर्ससम्म केस फाइल हुन्छ भनेदेखि त यो गलत हो। पहिला त मैले सोचेको थिएँ अब यो कुरा कतै न उनले आफ्नो गीत चलाउनुको लागि यो गरेको हो कि स्क्यान्डल भन्ने धेरैले, मैले मात्रै होइन धेरैले भनेका थिए। तर अहिले बुझ्दै आउँदाखेरि त बिचरा पीडामै थिइन् होइन, चाहिँ समस्यामै छिन् होइन। जस्तो भन्नु हुन त अब जस्तो भन्नु कतिपयले भन्छन्, दुर्भाग्य हो यो चाहिँ होइन, कतिपयले भन्छन् एक आपसमा मन मिलेन भनेदेखि होइन, अब सँगै बस्न सकिएन भने छुट्नु नै बेस हुन्छ, अलग बाटो अलग पाटो हो भनेदेखि आफ्नो आफ्नो जिन्दगी आफ्नो आफ्नो तरिकाले जिउने भन्यो भनेदेखि तर वेस्ट चाहिँ भयो नि त, समय वेस्ट भयो। भोलि चाहिँ कसैले भनौँ न बिहे भइसकेपछि चाहे केटा होस् चाहे केटी होस् भोलि बिक्न पनि गाह्रो हुन्छ।
पहिलाको नजरले त कहाँ हेर्लान् र एउटा बिहे गरिसकेपछि।
हो हेर्दैन हो। जस्तो बिहे भइसके पछाडि त भनौँ न, बिहे भइसके पछाडि भोलि भनौँ न फेरि दोस्रो विवाह पनि होला नहोला भन्न सकिन्न होइन, चाहे केटा होस् चाहे केटी होस्, तर हेर्ने दृष्टिकोण फरक हुन्छ, त्यसले गर्दा बिहे फरक पर्छ होइन। जस्तो केटालाई होस् चाहे केटीलाई होस्, हेर चाहिँ पछि घरमा गइसकेपछि बिहे गरेर गइसकेपछि त्यसको बिहेभ चाहिँ एकदम डिफ्रेन्स फरक हुन्छ। त्यस कारणले
जस्तो अब यो बिहेभन्दा केही अगाडिसम्म होइन एलिना चौहान र बिष्णु सापकोटा एउटा अफेयरमा छन् भन्ने चर्चा परिचर्चा आएको थियो सामाजिक सञ्जालमा। त्यसको केही समयपछि फेरि ब्रेकअप भयो भन्ने कुरा पनि आयो। त्यसको केही छिनमा उनीहरूले इन्गेजमेन्ट गरेर बिहे पनि गरे। त्यतिखेर एलिना चौहानलाई आरोप आएको थियो पिआरवाला रोजिस पैसाको लागि रोजिस होइन त भन्ने कुरा। तर अहिले त त्यो देखिएन होइन, उनले एक रुपियाँ पनि नलिने होइन, त्यो माना चामल पनि नलिने भनेर मुद्दा दर्ता गरिछन् भनेपछि
होइन यस्तो हो, जस्तो पिया पिया यो चाहिँ यो कुरा गलत हो। जस्तो भन्नु कतिपय कुराहरू जस्तो भनौँ न जस्तो धेरैले चाहिँ मैले विदेशमा हुने साथीहरूको पनि देखाएको छु, विदेशमा हुने धेरैकै हाम्रा यहाँको चाहिँ अलि सेलिब्रेटीहरू ताक्ने होइन, जस्तो हिरोइन नै बिहा गर्न पाए पनि म के के नै हुन्छ भनेर भन्ने होइन, आफू चर्चामा पनि आइन्छ, विभिन्न हुन्छ। यहाँको जस्तो एलिना भनेको त सेलिब्रेटी भइसक्यो हो नि त, विष्णु सापकोटालाई एलिना बनाएन नि त, एलिना आफै बनेको हो नि त होइन, हो र?
ब्याक टु ब्याक हिट गीत दियो भने अहिलेसम्म रिसेन्टली पनि ट्रेनिङमा छ उनको गीत त।
हो त्यही त होइन, एलिना चौहान आफैमा सक्षम हुने त, उनलाई के कुरा गर्नु तपाईँले, उनलाई देश विदेश जान कुनै गाह्रो थियो? गाह्रो छ होइन? एलिना चौहानलाई देश विदेश गएर चाहिँ प्रोग्राम गर्नलाई अफरहरू त आइरहेको थिए, कुनै गाह्रो थियो भनेपछि पिआर नै रोज्नु पनि जरुरी त छैन, देश विदेशको त्यो कुनै लालच नै हुँदैन होइन, हुन्छ हुन्न नि हो। त्यस कारणले यो कुरा चाहिँ एकदम बिल्कुल गलत हो, पिआर नै भएर उनले रोजिन् भन्ने कुरा चाहिँ गलत हो। तर एलिना चौहान होइन होइन होइन
पैसाको लागि बिहे गरिन् भन्नेलाई अहिले मुखभरिको जवाफ दिन् नि त, एक पैसा पनि नलिने, माना चामल पनि नलिने भनिसकेपछि।
हो त्यो पनि आयो भनेपछि यहाँ भनौँ न, मैले भन्नु खोजेँ जस्तो भनौँ एलिना कसैको भरमा, कसैको खुट्टामा, कसैको चाहिँ भरमा बाँच्ने मान्छे त होइन, बाँच्नु पनि पर्दैन उनलाई। है मैले होइन भन्ने नि, एलिनालाई चाहिँ विदेश जानलाई कत्रो ठुलो कुरो भयो र त्यहाँ गएर प्रोग्राम गरेर उनले कमाउँथिन् त, अर्काको पैसामा किन लोभ गर्नु पऱ्यो होइन। त्यस कारणले हुन त बिहे भइसकेपछि श्रीमान श्रीमती भनेको एउटै हो मैले भन्यो भने होइन। तर सबभन्दा ठुलो कुरो यहाँनिर चाहिँ यो जुन आरोप लगाइएको छ पिआर भएर हो भनेर, यो चाहिँ म मान्दिनँ। अब अहिले विष्णु सापकोटा भने को चिन्नु थियो होइन, घरमा के गाउँमा हो चाहिँ माइला र माइलीको बिहे भएको भए यहाँको यो सामाजिक सञ्जालमा आउनु पनि थिएन होइन, जहाँ जेसुकै होस् होइन। एलिना चौहानसँग जोडेका विष्णु सापकोटा हुन् होइन, एलिना चौहानले गर्दा विष्णु सापकोटा चिनेका हुन् होइन। उनले हिरालाई हिरा चिन्न सकेनन् होइन, किनभनेदेखि चाहे जेसुकै होस् घरमा श्रीमान श्रीमती बिच सानोतिनो खटपट त होला, झगडा होला, चाहिँ यसो मनमुटाव होला, तर त्यो कुरालाई सुल्झाएर घर परिवारै बिगार्नु त भएन नि होइन।
श्रीमान श्रीमतीको झगडा परालको आगो भन्ने कुरा छ।
जस्तो त्यत्तिकै महिलाले डिभोर्स फाइल केस फाइल गर्दैनन्, त्यति गर्दैनन्। सकेसम्म महिलाले चाहिँ सहन्छन् के, यसलाई मात्र होइन कुनै पनि महिलाले सहेकी हुन्छन्, सहने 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 अति भएपछि त अब के गर्नु त, जिन्दगी बिताउन नसक्ने भएपछि त यसरी बसेर त काम भएन
त्यसो हो भने एलिना चौहानमाथि पनि डोमेस्टिक भाइलेन्स, घरेलु हिंसा भएको थियो कतै कतै, विष्णु सापकोटाले त्यो गरेका थिए।
होइन। त्यो जस्तो भन्नु मैले भन्ने अब तत्काल त मलाई थाहा छैन, जस्तो अहिले आएअनुसार बुझेअनुसार डोमेस्टिक भाइलेन्स नहुने भनेदेखि त त्यो कुराहरू बाहिर डिभोर्स गर्नै परेन नि, पऱ्यो होइन। कुटाकुट नहुने, झगडा घरमा कुरै नमिल्ने, बस्नै नसक्ने भएपछि त अनिखेरि के गर्ने त, बाध्य भएर गर्नुपर्छ हेर्नु, चाहे जोसुकै होस्, चाहे केटा होस् चाहे केटी होस् होइन। त्यस कारणले अति भएपछि अब केटा मान्छे भने घरमा चाहिँ अब भनौँ न जति गर्दा किचलो हुन्छ, हुँदै हुँदैन, राम्रो हुँदैन भनेदेखि अब के गर्ने त भन्ने खालको कुरो हुन्छ नि त।
तर एकातिर डिभोर्सको फाइल दर्ता गराइन् एलिना चौहानले, तर विष्णु सापकोटामाथि उनको मायामा अझै कमी रहेनछ। हिजो लाइभ आएर बोलेकी थिइन्, मन परेको मान्छेलाई कसैले गाली गर्दाखेरि आफैलाई गाली गरे जस्तो पीडा हुँदो रहेछ, मलाई सपोर्ट गर्नेले सपोर्ट गर्नु होला, उहाँलाई गाली नगर्नु होला भन्ने अभिव्यक्ति दिएका छन्। कसरी लिनुहुन्छ?
गाली त यस्तो छ, सामाजिक सञ्जाल भन्ने कुरो एउटा कस्तो कस्तो बुझ्ने चाहिँ बुझ्दैनन् मान्छेहरूले। हेर्नु अहिले सामाजिक सुन्नु न, जस्तो त्यो कस्तो हुन्छ भनेदेखि विशेष गरेर भन्नुपर्दा अझ मायाको कुरा गर्नु छ भनेदेखि जो केटी मान्छे जति केटा मान्छेले माया गर्दैन होइन, बुझ्नु भएन।
तर माया रहेछ अझै विष्णु सापकोटामाथि होइन?
जस्तो छुट्न पनि जस्तो केटा मान्छे चटक्कै छुट्ला, केटी मान्छे त्यसरी छुट्न सक्दैन, माया हुन्छ। अन्तर कुन्तरमा पनि ती कुराहरू सम्झना, दुःखका सुखका पलहरू, कुराहरू, क्षणहरू त्यो चाहिँ भइरहेको छ भनौँ। त्यस कारणले त्यो अर्थले पनि उनलाई चाहिँ लाग्यो होला, उनले विष्णु सापकोटालाई अरूले गाली गर्दाखेरि अलिकति मन त दुख्छ नि, चित्त दुख्छ, चित्त दुख्छ, हो त्यो चित्त दुख्यो होला नि त।
माया गरेको मान्छेलाई गाली गर्यो भने आफूलाई गाली गरे जस्तो फिल भयो, मन दुख्यो भन्ने कुरा आयो।
जस्तो कतिपयले भन्छ नि, कतिपयले भन्छन्, तर सामूहिक सञ्जालमा आजभोलि विधेयक त सरकारले ल्याउँदैछ, तर छरपष्ट ढङ्गले चाहिँ मान्छेले कसैले गाली गर्नुपर्छ भने पनि त्यो ढङ्गले चाहिँ आमा चकारी बाउ चकारी मुख छोड्ने त्यस्तो खालको कुरा चाहिँ एकदम गलत छ, त्यसरी गर्नु हुँदैन। सबै ढङ्गबाट भन्न सकिन्छ। अहिले पनि मैले खै विष्णु सापकोटालाई भने नि त, मैले केही भनेको छु, केही पनि भनेको छैन। म त्यो ढङ्गले म गर्न पनि चाहन्न, त्यो खालको मेरो चाहिँ हैसियत पनि होइन। त्यस कारण यी कुराहरू गर्दै गर्दाखेरि गाली गर्नुभन्दा नगर्नुभन्दा पनि यी कुरा एक आपसमा प्राइभेसी कुरा हो। अब कानुनमा गएपछि कानुनले छुट्याउँछ, त्यो कुराहरू भोलि अलग होला के होला होइन। त्यस कारणले यहाँ सामूहिक सञ्जालमा आएर होइन, टिकटकमै आएर अथवा फेसबुक लाइभमा आएर विभिन्न खालको कुरा कसैलाई गाली गर्नु चाहिँ त्यो चाहिँ गलत छ
उनले अझै पनि मायामा कमी रहेनछ, त्यो झल्काइन्।
भन्ने कुरा त्यसले होइन। टिकटक हेर्ने भने त उहाँहरूको जस्तो हुन त आजभोलि टिकटकको त के भर हुन्छ र हेर्नुहोस् होइन। टिकटकको प्लेटफर्म भनेको आफ्ना दुःख सुखका कुराहरू गर्ने, मनमा लागेको कुरा गर्ने होइन, अथवा भनौँ न तपाईँलाई केही कुरा भन्न मन लागेको छ भने टिकटकको प्लेटफर्मबाट आज भन्न सक्नुहुन्छ होइन। तर ती कुराहरू चाहिँ कस्तो भनेदेखि आफ्नो मनमा लागेको कुराहरू त हो टिकटकले बताउने भनेको होइन। त्यस कारणले अब यो उनीहरूको चाहिँ विगतलाई हेर्ने भनेदेखि उहाँहरूको अगाडिको पनि टिकटकलाई हेर्ने भनेदेखि उहाँहरूको बिचको कस्तो राम्रो टिकटकहरू आउँछ नि त, उहाँहरूको माया प्रेमका टिकटक त आउँछ नि हो। त्यस कारणले त्यो टिकाउ भएन, हाम्रो दुःख लागेको छ। सबभन्दा ठुलो कुरो बिहे भन्ने कुरो कुनै खेलाची नै होइन, कुनै ख्याल नै होइन, कुनै केटाकेटीको खेल नै होइन। त्यस कारणले बिहे भन्ने कुरो जीवन मरणको लागि अन्तिम पलसम्म भन्ने जीवन भन्ने त्यो एक्लै अर्कालाई भनौँ न दुईवटा सँगै त नहोला, तर पनि एउटा मर्दाखेरि एउटा रुनी मान्छे हो नि त।
श्रीमान मर्दा श्रीमती रुन्छ, श्रीमती मऱ्यो भने अगाडि भयो भने श्रीमान रुन्छ। यो रुनको लागि हो नि त, हो रुनको लागि हो नि त, हो चल्दैन, चल्दैन, बढ्दैन।
एउटै रथको दुई पाङ्रा भने जस्तो, एउटा पाङ्रो भएन भने अर्को पाङ्रो चल्दैन, रथ अगाडि बढ्दैन, जीवन चल्दैन।
त्यस कारण त्यो रुनी मान्छे नै केही समयमै अलग भयो भने के हुन्छ भन्नुहोस् त? रोइदिने मान्छे होइन। श्रीमती जति संवेदनशील श्रीमानसँग अथवा माया कसले गर्छ र? श्रीमानले जति श्रीमतीलाई माया कसले गर्छ र? यहाँ चाहे जोसुकै होस्, बाबुआमा पनि दुई दिनका पाहुना हुन्। हुन त जन्म दिने बाबुआमाले होइन, जन्म दिने बाबुआमा अन्तिम पलसँग हुन्छन्? हुँदैनन्। अन्तिम पलसँग को हुन्छ? श्रीमान श्रीमती हुन्छ। हो, श्रीमान श्रीमती बिचको जो अन्तिम पलसँग रहने श्रीमान श्रीमती नै अलग भयो भने, त्यहाँ फाटो आयो भने, उनीहरू छुट्यो भने, टुट्यो भने त्यो जस्तो नराम्रो के हुन्छ?
बिहे भन्ने कुरो छोटो निर्णयमा छोटो समयमा गर्ने होइन रहेछ भन्ने अभिव्यक्ति दिन् एलिना चौहानले, ठिक हो?
होइन होइन, जस्तो बिहे भन्ने कुरो म चाहिँ एउटा सल्लाह के दिन्छु भने यो एलिनामा सुन्नुहोस् न, सुन्नुहोस् है, एलिनाको सवालमा म के भन्छु, एलिनाको सवालमा मात्र होइन, होइन, किनभने फरक पेसा भएको व्यक्तिसँग बिहे गर्दाखेरि दुःख पाइन्छ नि।
छिटो निर्णयमा बिहे गर्नुहुन्न रहेछ भन्ने कुरा आयो।
हेर्नुहोस्, त्यो घरबार धेरैको मैले टुङ्गेको देखेको छु, टुटेको देखेको छु, होइन, पूर्णविराम लागेको देखेको छु मैले त्यो घर परिवार। किनभने तपाईँको सँगै पेसा होइन भनेदेखि तपाईँ चाहिँ श्रीमान एउटा पेसामा छ भने होइन, श्रीमती बिहे गरिसकेपछि श्रीमानले पनि बिस्तारै आफ्नो पेसामा ल्याउने प्रयास गर्नुपर्छ, आफूसँग के बुझाउने प्रयास गर्नु पर्यो कि आफ्नो पेसामा ल्याउने कोसिस गर्नु पर्यो, त्यति पनि त्यो घर टिक्यो। अब फरक फरक चाहिँ पेसा हुने बित्तिकै के हुन्छ यहाँ? चित्त बुझ्दैन, चित्त बुझ्दैन। विशेष गरी अझ कला क्षेत्रका मान्छेहरू त भनौँ न, अब केटा मान्छे केटीसँग हिँड्न पनि पर्यो, बोल्न पनि पर्यो, हाँस्न पनि पर्यो, चल्न पनि पर्यो, होइन? केटी मान्छे पनि चाहिँ केटा मान्छेसँग हिँड्न पर्यो, हाँस्न पर्यो, चल्न पर्यो, गर्नु पर्यो। अब त्यही कुरा इस्यु बनाउने हो भने त घर त ढल्यो त, लड्छ त। हो, त्यस कारणले यो कुरा चाहिँ एकदम ख्याल गरेर, त्यस कारणले म त भन्छु फरक पेसाका मान्छेहरूसँग बिहे गर्दा पनि कि आफ्नो पेसामा ल्याउनुहोस्, होइन भने फरक पेसासँग भएको मान्छेसँग बिहे नै नगर्नु, सोध्नुहोस्। र बिहे गर्दाखेरि सोध्नुपर्छ, बिहे गर्ने भने 10 पटक सोध्नुपर्छ, 10 पटक, एकपटक होइन। अहिलेको डिसिजन अहिले चाहिँ भयो भनेदेखि फलानु मन पऱ्यो मन पऱ्यो त्यो त्यसरी हुँदैन, होइन? बिहे भन्ने कुरो हेर्नुहोस्, केटाकेटी खेल होइन, सोचेर बुझेर जानेर होइन, सबै बुझेर गरेपछि अन्तिम कालसम्म त्योले दिगो रहन्छ, अन्तिम पलसम्म त्यो बिगो त्यो बिहे चाहिँ एउटा भनौँ न अन्तिम काल, जीवनको अन्तिम कालसम्म पनि रहन्छ। त्यस कारण
उनको एउटा मन छुने अभिव्यक्ति पनि आएको थियो, कसैका बाबुआमाले छोरीको डिभोर्स होस् भनेर बिहे गरिदिँदैनन् भन्ने कुरा आएको थियो, यथार्थता हो।
हो, स्वाभाविक हो, जस्तो भन्नु हो, कसैको जस्तो बाध्यता हुन्छ, जस्तो बाबुआमाको चाहिँ पनि मन त्यो हुँदैन, मेरो चाहिँ छोरीले बिहे गरेको 2 महिना डिभोर्स गरोस् भन्ने पनि हुँदैन, मेरो छोरीको घरबार बिग्रोस् भन्ने पनि हुँदैन, होइन? सकेसम्म कति पीडा लुकाएर, कति कुराहरू लुकाएर बाबुआमाले सम्झाएका हुन्छन् कि ए छोरी भइहाल्यो एकपटक सम्झान त ज्वाइँ सम्झिन्छन् कि बुझ्छन् कि होइन, के भयो त एकपल्ट ज्वाइँसँग चाहिँ म पनि कुरा गर्छु भनेर कतिपय बसेर ती कुराहरूलाई त्यो मिलाउने कुरा गरिरहेका हुन्छन् बाबुआमाले। छोड्नुहोस्, किनभने दुईजना त हाँस्छ त, गाउँले हाँस्छन्, शत्रु हाँस्छन्, होइन? ए यिनीहरूको हिजो बिहा भएको थियो यार, भएपछि हा हा गर्ने धेरै हुन्छन्। अनि त्यस कारणले यहाँ त सबभन्दा ठुलो कुरा आजभोलि त जुटेको भन्दा पनि फुटेको हेर्न चाहन्छ मान्छे, होइन? मेरो राम्रो हेर्न चाहँदैनन्। मैले फेसबुकमा राम्रा कुराहरू स्ट्याटस मैले लेखेँ, म आज प्रगति गर्दैछु, उन्नति गर्दैछु, म यहाँ पुगेँ, म शिखर चढ्दैछु भन्यो भनेदेखि अब डिसलाइक हाल्न मिलेन, एउटा लाइक पनि आउँदैन, कमेन्ट पनि आउँदैन। आज म दुःख खान नपाएर म माग्ने भएको छु, रोछु भनेपछि लाइक आउँछ। हेर्नुहोस्, यहाँ चाहिँ लाइकको वर्षा हुन्छ, बुझ्नु भएन? लाइकको वर्षा हुन्छ यहाँ। भनेपछि मान्छेले आजभोलि कसैका दुःखसँग, कसैको पीडासँग, कसैको संवेदन कुरासँग इन्टरटेन लिन्छन्, होइन? हाम्रो कन्टेन्टमा पनि यही बिक्छ, होइन? मैले राम्रा कुरा गरेको कन्टेन्ट बिक्दैन, होइन? यहाँ नराम्राहरू, कसैको झगडा भएका, कसैको कुटाकुट भएका, कसैका श्रीमान श्रीमती छुट्टिएको इन्टरटेन हुन्छ मान्छेलाई, कसैको संवेदन, कसैको दुःखका कुरा, कसैका पीडाका कुरा। अरे त्यहाँ सकिन्छ भने मलमपट्टि लगाइदेऊ न, होइन? तर त्यो कुरालाई चाहिँ यहाँ के हुन्छ, इन्टरटेनको रूपमा, मनोरञ्जनको रूपमा लिइरहेको हुन्छ अर्को जिन्दगीमा।
जस्तो हरि सर, पछिल्लो समय एलिना चौहानले गीत सङ्गीतको दुनियाँबाट धेरै दर्शक श्रोताहरूको मन जित्दै आएकी छिन्।
हो
पछिल्लो समय ब्याक टु ब्याक हिट पनि गीत दिइरहेका छिन् होइन?
हो
जस्तो अब धोकेबाज हौ तिमी, कट्टा हानिदिन्छुदेखि अहिले आएर ट्रेनिङमा छ पेस्तोल हानिदिन्छुसम्म आइपुग्दा सबैको मन जितिन्।
हो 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 हो,
अब डिभोर्स पश्चात गीत सङ्गीतको यात्रामा उनको त्यो दिनहरू उकालो लाग्लान् कि ओह्रालो लाग्लान्, के लाग्छ तपाईँलाई?
कहिले पनि बाधा पर्दैन यो भन्ने कुरा। हेर्नुहोस्, त्यो कला क्षेत्रमा कहिले पनि जस्तो डिभोर्स पछाडि यो कुरा एकदम भनौँ न, आफूले गर्न चाहिँ छोड्नु भएन, निरन्तरता चाहिँ दिनु पर्यो, होइन? जिन्दगीमा उतार चढाव आउँछन्, जिन्दगीमा सुख आउँछ, दुःख आउँछ, पीडा आउँछ, हरेक कुरा आउँछ। आज भनौँ न, आज मेरै कुराहरू हरिदासी यतिखेर त खरानी भयो होला भनेर दौडेर हेर्न आउने मान्छेहरू त चकित भएको छन्, ढलेका छन्, होइन? हरिदासी त आफ्नो ठाउँमा छ, हरिदासी चढिरहेको छ, शिखर गरिरहेछ प्रगति। हरिदासी हिजो चाहिँ यही समाज होइन, हरिदासीलाई चाहिँ खरानी बनाउन लाग्नु पऱ्यो भने सबैजना हाँसेका गरेर चाहिँ हिँडेको समाज यही होइन। आज हरिदासी शिखर चढ्दैछ नि त, चढिरहेछ नि त, शिखरको टुप्पोमा छ हरिदासी, होइन, तल छन् ती मान्छेहरू, भुइँमा छन्, म फर्केर पनि हेर्नु पर्दैन हो। त्यस कारणले मेरो यात्रा टुङ्गेको छैन, मेरो यात्रा त बढ्दैछ। त्यस कारणले कुनै पनि हामी कला क्षेत्रमा लागेको मान्छेहरू, कला क्षेत्रमा लागेको व्यक्तिहरू निरन्तरता चाहिँ दिनु पर्यो, छोड्नु भएन। त्यस कारणले हरेस खानु पनि भएन। त्यस कारणले यी सबै चाहिँ खुसी हुनेहरू होइन, चाहिँ एकदम ताली बजाउनेहरू चाहिँ तिनीहरू आफै आफै लड्छन् एकदम। त्यस कारणले
भनेपछि एलिना चौहानको गीत सङ्गीतको यात्रा यदि कन्टिन्यू गरिन् भने राम्रो हुन्छ।
झन् राम्रो हुन्छ, झन् राम्रो हुन्छ, झन् बढ्छ। उनी कसैको दबावमा बस्नु पर्दैन, उनी कसैको बन्धनमा बस्नु पर्दैन, उनी खुल्लेआम, उनले के गरेछन् र आफ्नो
एउटा ठक्कर खाँदा खाँदै ढुङ्गा पनि मूर्ति बन्छ भने जस्तो हो।
के भन्नु तपाईँले?
ठक्कर खाँदा खाँदै ढुङ्गा पनि मूर्ति बन्छ भने जस्तो हो।
ओ जस्तो तपाईँको ढुङ्गालाई किन पुजिन्छ? ढुङ्गा बुझ्छ र? बुझ्दैन नि त, ढुङ्गा देउता हुन्छ नि त, देउता भनेर हामी पुज्छौँ नि त ढुङ्गालाई। हो, त्यस कारणले अब त्यही ढुङ्गालाई पुछेर फालिन्छ नि त मान्छेले। त त्यो ढुङ्गा सही ठाउँमा हुनु पऱ्यो होइन, सही हुनु पऱ्यो ढुङ्गा, सही ठाउँमा त्यसको चाहिँ मूर्ति रह्यो भने पूजा हुन्छ क्या। त्यस कारणले हामी सही ठाउँमा हुनु पऱ्यो, हामी गलत हुनु भएन, हामी राम्रो हुनु पऱ्यो, आफैभित्र राम्रो हुनु पऱ्यो। त्यस कारणले काहीँ यहाँ हुरीले नै बतासले केहीले लडाउन सक्दैन, आँधी बेरी केहीले पनि छुन सक्दैन। त्यस कारणले एलिना चौहानको भविष्य झन् उज्जवल देख्छु म।
जस्तो अब हरि सर, तपाईँ आफैमा एउटा गायक, नायक, अब डाइरेक्टर, हरेक विधामा यो गीत सङ्गीतदेखि चलचित्र दुनियाँमा एउटा एक्सपर्ट व्यक्तित्व हुनुहुन्छ।
हजुर, हो, हजुर,
एलिना चौहानको गायकीलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन उनको राम्रो छ। जस्तो उनको पछिल्लो फिल्ममा उनलाई मैले राख्ने कोसिस पनि गरेको थिएँ, उनी बाहिर थिइन् मेरो चलचित्र मल्लिकामा, उनलाई नै गीत गाउन लाउने भन्ने सोच थियो मेरो होइन, उनी बाहिर थिइन्। अब त्यसमा चाहिँ अनु चौधरीले गाइन अहिले मेरो उसमा, उनी चाहिँ जस्तो प्लेब्याक सिङ्गरको रूपमा पनि उनी राम्रै छिन्, जस्तो दम चाहिन्छ कि अलिकति दम छ होइन उनीसँग चाहिँ प्लेब्याक भनेको एकदम बोल्ट चाहिन्छ, त्यस कारणले बोल्ट भोइस चाहिन्छ होइन।
बोल्ड भोइस होइन?
त्यस कारणले एलिना चौहान हरेक एङ्गलबाट चाहिँ चाहे चलचित्र फिल्डमा होस् चाहे यता होस्, उनको आवाज ठिक छ, राइट।
एउटा गीत गाइदिनुहोस् आज एलिना चौहानलाई सम्झेर। अब तपाईँ आफैमा गायक पनि हो, गाइदिनुहोस् आज, गाइदिनुहोस्।
मेरो चलचित्र मल्लिकाको सानो टुक्रो गाउँछु नि त भाइ, चलचित्र मल्लिकाको मैले र अनुले गाएको छौँ यो, अनु चौधरी र मैले, सङ्गीत मेरो शब्द मेरो होइन। खुल्ला आकाशमा बादल नीलो नीलो, खुल्ला आकाशमा बादल नीलो नीलो, दिलसँग दिल मिल्यो मनसँग मन मिल्यो, दिलसँग दिल मिल्यो मनसँग मन मिल्यो, बाँकी के नै रह्यो, बाँकी के नै रह्यो। वास्तवमा अब यो भनौँ न, दिलसँग दिल मिलेको थियो, मनसँग मन मिलेको थियो एलिनाको पनि।
तर यता एलिनाकोमा मिलेन होइन, बुढाबुढीमा दिलसँग दिल मनसँग मन मिलेन होइन,
हजुर, अहिले चाहिँ मिलेन होइन, दिलसँग दिल मिलेको थियो, मनसँग मन मिलेको थियो होइन।
मनै मिलेन त्यता त।
यो
यसको तपाईँको गीत र उनीहरूको त्यो जोडीको अपोजिसन भयो होइन।
यो चाहिँ अपोजिसन भयो। अनि हिजोको दिनमा त मिल्यायो नि त, हिजोको मन पनि मिल्यायो, दिल पनि मिलेको हो होइन, बाँकी के नै रह्यो भन्ने थियो। तर आज बाँकी र बाँकी धेरै रहेछ, धेरै बाँकी रह्यो, उनीहरू छुटिए, बाँकी धेरै कुरा रहेछ नि त, बुझ्नु पर्थ्यो, एकअर्कालाई बुझेनन्, एकअर्कालाई जान्नु पर्थ्यो, त्यो कुरा पनि जानेनन्। त्यसै बाँकी के नै रह्यो भन्दा बाँकी चाहिँ धेरै रहेछ।
अन्तिममा एलिना चौहानलाई के मेसेज छ हजुरको?
एलिनालाई म के भन्छु भने चाहिँ एलिना बहिनी तिमी नाच त आत्तिनु पर्दैन, तिमी राम्रो एउटा सक्षम भएको एउटा गायिका हो, तिमीसँग भरपुर क्षमता छ, कसैको सहारामा बाँच्नै पर्छ भन्ने पनि छैन होइन, सहारा आज टुङ्गिने अवस्थामा पुग्यो। त्यस कारणले हरेस नखाऊ होइन, जीवनलाई अगाडि बढाउँदै जाऊ, आफ्ना प्रतिभा आफ्ना क्षमताहरू अगाडि बढाउँदै जाऊ, हामी पनि छौँ साथमा। त्यस कारणले हरेस खानै पर्दैन। त्यस कारणले अझ अब केस फाइल भइसक्यो होइन, केस फाइल नभएको भए एकपल्ट बसेर एकपल्ट सबैजना भएर सम्झाउन बुझाउन भन्नुहुन्थ्यो, यो पनि टुङ्गिसकेको छ। त्यस कारणले हरेस खानुहुन्न, जीवनमा जब हरेस खाइयो त्यो मान्छे डरायो हरायो भने जस्तो हो। त्यस कारणले हरेस खानु पर्दैन, अगाडि बढ्दै जानु, साथ र सपोर्ट छ।
हस् सर, अति व्यस्तताको बिच पनि समय दिनुभयो, यहाँको अमूल्य समय र महत्त्वपूर्ण संवादको लागि धेरै धेरै धन्यवाद।
ल तपाईँहरूलाई पनि धेरै पछाडि म जस्तो मिडियामा छु, तपाईँले धेरै पटक हाम्रो कृष्णले धेरै पटक फोन गरिरहेको थियो, फोन उठेन किन काटेको भनेर धेरै चाहिँ यो आउँथ्यो।
हजुरको दिन शुभ रहोस्।
म चाहिँ मेरो आफ्नो व्यस्तताको कारणले गर्दाखेरि चलचित्र मल्लिका र ममतालाई पनि सँगै लानुपर्छ। मैले ममताको अहिले चाहिँ अमेरिकामा भएको ममता काफ्ले र नरेश भट्टको कुरालाई अलिकति अगाडि बढाएको छु ममता टेली चलचित्रमा होइन। त्यस कारणले म यतातिर व्यस्त छु। त्यस कारणले व्यस्त अलिकति चाहिँ साम्य हुने बित्तिकै फेरि म पहिलाकै दाँजोमा आगो भएर आउनेछु, टेन्सन लिनु पर्दैन।